सयपत्री है 130 काट्नु पर्दो रहेछ। ए पाल्की
साथीहरू, हाम्रो चाहिँ राति चाहिँ गाई स्याहारे हुँदैछ है। नयाँ मेम्बर हाम्रो पनि
बर
बर ब्याएछ। कस्तो मजाको भ्यायो हेर्नु न।
बर रहेछ भए।
अहिले टक्कै 12:30 भयो रातिको। हामी चाहिँ स्याहार्दैछौँ।
गरम महिना बिहान चाहिँ बाछा छिटो तङ्ग्रिन्छ है। ल आज भने चाहिँ हाम्रो चाहिँ गाई चाहिँ ब्याइसकेको छ बेलुकै है। गाई चाहिँ बेलुकै ब्यायो।
बाछा त पुग्दैन
अनि बाछा चाहिँ यता चाहिँ बाछा चाहिँ तङ्ग्रिसकेको छ है।
अनि हाम्रो नयाँ परिवार।
बर ल्याएछ हो। दुईजना के गर्दैछ? गाडी खेल्दैछ? ल अब चाहिँ घाँस काट्ने है। आज त ढिलो भइसक्यो। गाईको अलिक सेवा गर्दा ओर्दा है गाईलाई। म घाँसमा जान्छु कि याद गरिदिँदै गर्नु ल। ल अम्बर। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ ब्लगमा है। अनि आज चाहिँ ढिलो भइसकेको छ। अन्त के अरे घरमा चाहिँ अब हिजो बेलुका नै गाई ब्याएर है, बिहान सुत्नु पनि अब ढिलो सुतेको नि त, निन्द्राहरू पनि अब त्यति पुगेन भनौँ न। अनि बिहान पनि फेरि गाईहरूलाई स्याहार्दा ओर्दा के गर्दा अनि ढिलो भइसकेको छ है। र ब्लग पनि ढिलो ढिलो स्टार्ट गर्दैछु नि त म चाहिँ आज। र अब सबै गाईको चाहिँ उयो गरिसकेको छु। अनि गाईले चाहिँ अम्रो झारेको छैन है, त्यो अम्रो झार्नु छ। र म चाहिँ अहिले चाहिँ घाँसमा जाँदैछु। आजदेखि चाहिँ अब अम्लिसो दिनु भएन है, अम्लिसो चाहिँ दिनु भएन। त्यसले गर्दाखेरि चाहिँ बारीको धुलो घाँसहरू काट्नुपर्छ है। भर्खर ब्याएकोलाई चाहिँ धुलो घाँस काट्नु जाँदैछु म चाहिँ है। र हेरौँ आज अब दिनभरिको भ्लगिङमा के हुनेछ है। घाँस त यहीँ काट्छु म आज। घाँस चाहिँ पलाउनु चाहिँ मजाले पलाएको छ घाँसहरू है, यता मजाले पलाएको छ। तर धुलो घाँस चाहिँ के हुन्छ भने काट्दै गएपछि चाहिँ सकिहाल्छ, छिटै छिटै सकिहाल्छ है। यहाँ हेर्नुहोस् न टमाटर, यसलाई पनि यसको उयो पात लिप्स कटिङ गरेर है, मुनिको त्यो उयो कटिङ गरेर यसलाई खुट्टी गाडेर गर्नुपर्ने काम पनि कम्ती टरिसकेन हाम्रो चाहिँ। बाटो सफा गर्दै काटिदिँदैछु घाँस चाहिँ म चाहिँ यहाँ त्यहाँ। अनि अब चाहिँ भारी पुग्न आँटिसकेको छ है। यहाँ चाहिँ बाटो सफा गऱ्यो भने चाहिँ अनि विशेष गरी चाहिँ बर्खामा चाहिँ के हुन्छ भने साँपहरू आउँछ है, के आउँछ त्योहरू सफा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ सफा गरिदिएको बाटो चाहिँ खास हुन्छ यो टमाटरको बारी चाहिँ सबै सफा गर्नुपर्ने। अब चाहिँ यो पनि गर्नुपर्छ। यसलाई चाहिँ सिटा लगाएर बाँधेर पत्ता काट्नु पनि छ। यो चाहिँ पछाडि रोपेको टमाटर पनि यस्तो मजाले आयो होइन, फल्नु पनि सुरु भइसकेको छ। यसपछि फल पनि लाग्नु सुरु भइसकेको छ यसको पनि। टमाटर चाहिँ खास गरी भने चाहिँ पत्ला छ भने चाहिँ राम्रो फल लाग्दो रहेछ। अब चाहिँ मलाई पनि अन्दाज भयो है, यस्तो पाराले गर्नुपर्ने रहेछ टमाटरको खेती चाहिँ भनेर। ल भारी पनि पुरा है। अनि यो चाहिँ परैसम्म सफा गर्नु छ, काँक्रा छ यहाँनिर है, तल्लोपट्टि पनि सफा गर्नु छ। के गरौँ हुन्छ बर्खाको घाँस चाहिँ के भयो।
आइए आइज आइज आइज, म त दुध खुवाउनै सक्दिनँ। आइज यहाँ छ पोपो।
ए यो चाहिँ सयपत्री है, यो हजुरले पनि रोप्नु हुँदैछ? गुड।
यो पम्पम हो सबै।
पम्पम यहाँ राखिदिनु भयो, त्यसले उयसको लागि चाहिँ ल्याउनुपर्छ।
पम्पम हो, पम्पम त्यहाँ
अब यहाँ माथिबाट चाहिँ उयो अलिक मलमट्टी ल्याएर भरिदिनुहोस्।
मलाई यो दिनु।
कतिवटा भयो देख्दैन कि
हिजो चाहिँ मैले यो के अरे उयसको
सिजर राम्ररी काट्ने सिजर।
टमाटरको पत्ता काट्ने अनि त्यो उयो पनि हुन्छ यसले, खोर्सानीको क्या हो, खोर्सानीको 2G cutting कि 3G cutting के भन्छ नि, हो त्यो गर्नु हुन्छ यसले। 130 रुपियाँ यो, हेर्नु कत्रो यत्रो छ, 130 रुपियाँ। यसलाई त्यो अलिकति रहेको कटिङ गरिदिइरहन्छु ट्राईको लागि नि। हो म एकछिन ट्राई गरिरहन्छु ल, कटिङ लगेर। म चाहिँ हिजो ल्याएको कैँचीले एकछिन कटिङ ट्राई गरिरहन्छु है। अस्ति अलिक चाहिँ काटेको छु, काट्नु चाहिँ अझ काट्नु छ। अनि फेरि खोर्सानीको पनि त्यो 2G cutting कि 3G cutting के भन्छ, 2G कटिङै होला सायद, त्यो पनि गर्नुपर्ने छ। यहाँ पनि छ कटिङ गर्नु चाहिँ, तर पहिला तल चाहिँ एकदमै झोडी भएको छ, पहिला त्यो कटिङ गरेर आउँछु। मस्याम चाहिँ दामी आउनु थाल्यो चाहिँ, सिमी पनि अब चाहिँ निकै लडेर माथि माथि जानु थाल्यो। आज चाहिँ म यहाँ टमाटरको लिप्स कटिङ गरिदिनु पर्यो, पत्ता कटिङ है। यो टमाटरलाई चाहिँ लिप्स कटिङ गर्नुपर्ने, उताको त अस्ति गरेको अन्त अलिक त है। यहाँनिर चाहिँ एकदमै झोडी भिजिड भइरहेछ नि त है, यसलाई चाहिँ कटिङ गरेर मजाले मिलाउनु पर्यो। ल आज चाहिँ मैले यहाँनिर नयाँ कैँची ल्याएको छु है, यो टमाटरको चाहिँ लागि चाहिँ लिप्स कटिङ है, यसको पत्ताहरू काट्नु अनि यसको यो उयोहरू काट्नुको लागि। र अब चाहिँ काट्दैछु है, हेरौँ कस्तो हुन्छ यो टमाटरको चाहिँ पत्ता चाहिँ एकदमै काट्नै पर्छ नि त, यसरी लामो लामो पत्ता चाहिँ काट्नु पर्दो रहेछ है। अझ यसरी कैँची ल्याएर अस्ति काट्नु भएको भए चाहिँ राम्रो हुन्थ्यो। यसलाई चाहिँ पत्ला बनाउनु पर्दो रहेछ, मलाई चाहिँ त्यति थाहा भएन पहिला पहिला चाहिँ, किनभने म चाहिँ नयाँ हो नि त यो टमाटरको खेती चाहिँ मेरो चाहिँ। यसरी चाहिँ यस्तोहरू पनि काटिदिनु पर्दो रहेछ है, टक टक। जति पत्ला राख्यो त्यति टमाटर चाहिँ रोग किरा पनि लाग्दैन अरे, साथमा चाहिँ फल पनि ठुल्ठुलो हुन्छ अरे हो। गाउँ बस्तीमा बसेपछि चाहिँ धेरैवटा खेतीहरू गर्नु पर्यो है, एउटा भएन भने अर्को खेती गर्नु पर्यो। र योपालिदेखि चाहिँ हाम्रो चाहिँ खोर्सानी चाहिँ त्यति खास हुनु छोड्यो नि त पहिलाको जस्तो, त्यसले गर्दा चाहिँ मैले चाहिँ यो टमाटर खेती अपनाएको है। अब टमाटर खेती चाहिँ हेरौँ कस्तो हुन्छ योपालि, थाहा भइहाल्छ। तर अलिकति मैले गल्ती चाहिँ पहिल्यै चाहिँ यसको पत्ता कटिङ र यसको यो जुन चाहिँ साइडबाट आएको यो उयोहरू चाहिँ कटिङ गर्नु पाइनँ, त्यसले गर्दाखेरि चाहिँ अलिकति बिगारे कि जस्तो पनि लाग्दैछ, तर हेरौँ। टमाटरको लिप्स कटिङ चाहिँ खत्रै हुँदैछ, सबै निकालेर खुल्ला बनाउनु पर्दो रहेछ नि त, यस्तोहरूलाई पनि टक्कै निकाल्नु पर्दो रहेछ हो। यस्तो जुन चाहिँ यस्तो खाना आएकोहरूलाई पनि यहीँनिर काटेर चाहिँ यसरी निकाल्नु पर्दो रहेछ नि त। मलाई चाहिँ पहिला त्यति थाहा भएन, त्यसले गर्दाखेरि अहिले आएर चाहिँ अलिकति ठुलो भइसकेको छ है। साइडको त्यो उयोहरू पनि ठुलो भएर चाहिँ अलिक साह्रो पर्दो रहेछ खासमा निकाल्नु। यसको चाहिँ बेसी यसले चाहिँ भिटामिन तानिसकेको हुन्छ अरे नि त, त्यसले गर्दा र पनि अब के गर्नु, पत्ला राख्नुपर्छ अरे, काट्नु चाहिँ काट्नै पर्यो। अब भनेदेखि चाहिँ टमाटर चाहिँ खुल्ला भएर पनि आउँदैछ, अनि साथमा चाहिँ यो फुल पनि मजाले देख्दो रहेछ नि त। अब चाहिँ नत्रदेखि चाहिँ फुलहरू केही देख्थेन है, अब चाहिँ फुलहरू पनि देख्नु थाल्यो। र यता चाहिँ फल लाग्दैछ, तर यसरी पत्ता बेसी उयो भएकोले गर्दा चाहिँ यसरी कुँदो रहेछ। मलाई चाहिँ पहिला थाहा भएन, यस्तो रोग लाग्दो रहेछ नि त, पत्ला पत्ला छ भने चाहिँ त्यसरी कुहुनु पाउँदैन अरे नि त। ल यो गराएको चाहिँ लिप्स कटिङ पनि भइसक्यो, अब चाहिँ टाकटुक सकिदियो यसको चाहिँ। तल पनि एक दुईवटा बोट रहेको छ है, बेसी रहेको छैन, यहाँ मुनि छ। अब चाहिँ यता पनि अस्ति नै गरिसकेको है, राम्रै यतिको त राम्रै हुन्छ, मैले हँसियाले नै काटिदिएको यताको चाहिँ। अब चाहिँ यतिको चाहिँ अब पछि बढ्दै जान्छ, त्यहीँ काट्दै जानुपर्छ है, उँभो हाल्दै जानु पऱ्यो, त्यस्तै हुन्छ यसको काम चाहिँ हो। फल्दै जान्छ है, उँभो काट्दै जानु पऱ्यो, उँधो बढाउँदै जानु पऱ्यो। टमाटर चाहिँ फल्नु चाहिँ सुरु भयो कि, तर किरा लाग्दैछ यसरी, यस्तो हुँदो रहेछ नि त खास चाहिँ। त्यो गोडेको यहाँ म के अरे अदुवा चाहिँ यस्तो भइगयो, झार आएर चाहिँ ड्याममै भइगयो। यहाँनिर काटिदिरहेको छ अब चाहिँ। यहाँ पनि त सबै काट्ने बेला भइरहेछ। यस्तो बाक्लो छ यहाँ चाहिँ, आम्मामा टमाटर चाहिँ अलिकति भए पनि मजाको आएको छ है। फुलहरू अब चाहिँ ड्याम्मै देख्नु थालेछ है, तर अलिक बाक्लो भएर चाहिँ काट्नै पर्छ अब यसको।
मै पनि खानुहुन्छ, भेन्डी र मै खानुहुन्छ?
हुन्छ हुन्छ बा, भेन्डी र मै बा, भेन्डी र मै खानुहुन्छ?
म भेन्डी खाँदिनँ।
तिमीलाई म यो दिन्छु ल भात, यो दिउँ। म यो दाल खाँदैनौ, दाल दिँदैनौ?
हो र, मैले त हालेँ भेन्डी र मै।
दाल खाँदैनौ?
म खाँदिनँ यो।
खाँदैनौ तिमी?
भेन्डी र मही खानु हुँदैन हो, मैले हालेर खाएँ।
हुन्छ हौ, केही पनि हुँदैन, खार्छ भनेर।
या।
अब चाहिँ फेरि यहाँ माथिको काटिदिनु पर्ने छ। काट्नु साथसाथ यहाँको चाहिँ बान्सान पनि गरिदिनु पर्यो। यो काटेर यसलाई बाँधिदिन्छु है, पत्ता काट्छु पहिला, त्यहाँदेखि चाहिँ बाँधिदिन्छु हो। पनि फल्दैछ नि त फल्नु चाहिँ। अब चाहिँ आज चाहिँ पत्ता कटिङ टमाटरको है काट्नै पर्यो, नत्र त फेरि बिग्रिहाल्दो रहेछ नि त। यसरी काटिदिनु पर्दो रहेछ। फल्दैछ नि मजाले। यसलाई चाहिँ अब किरा नलाग्नुलाई चाहिँ एकदमै खुल्ला राख्नु पर्दो रहेछ। यस्तो रहेछ नि त यसको पारा चाहिँ। यहाँको त धेरै थिएन, यसको त काटी पनि दिइसकेँ। अब चाहिँ यसलाई टेका लगाएर त्यहाँदेखि चाहिँ बान्नुपर्छ फेरि यसको सबै काटिदियो यो चाहिँ है। अब यस्तै छोटो छोटो भए पनि बाँधिदिनुपर्छ यहाँनिर। लामो त छैन, अब यो छोटो छोटोहरूलाई बान्सान गरिदिनुपर्छ।
रन्जुले फेरि यहाँ पुरा स्वेटर लगाइहाल्छ। रन्जुको स्वेटर चाहिँ होइन, रन्जुको यो चाहिँ सर्ट हो कि पुरा तातो पोल्छ।
उतैबाट गरौँ, यत्रो यतिकोले होला काम गर,
हुन्छ, यो त बढ्दैन होला त्यस्तो।
बढ्छ नि, यत्रो अग्लो भइसकेपछि।
मेरो पो ल्याउनु पर्ला अब।
लु उताबाट बाँध्दै गरौँ,
यो पनि के हो, यो पनि बाँध्ने हो?
जो उताबाट बाँध्दै आउनु।
ला कहाँबाट बज्यो?
कुरा चाहिँ त्यस्तो हो है, पहिला मजाले उयो गरौँ, त्यहाँदेखि तलको पनि लिप्स काटिदिनुपर्छ हो, बाँध्नुपर्छ त्यहाँको पनि।
मजा आउँदो रहेछ कैँचीले काट्नु।
अन्त कैँचीले त अब कैँची अँ
ए यसमा पनि नापेर कैँचीले कहाँ पो काट्नु त? ए यसलाई त उँभो ल्याउनु पर्छ होला है। फोन यहाँ ल्याऊ अन्त जाऊ रियान। यस उताबाट यताबाट तेर्साउ।
पत्ता टिपेर चाहिँ यहाँनिर अलिकति भए पनि खुल्ला देखेँ टमाटर चाहिँ है। अब चाहिँ फलहरू पनि लाग्दैछ कि, अब चाहिँ फलहरू पनि बाँच्छ होला है। नभए त कुहिएर अन्त यसरी कुँदो रहेछ नि त, यहाँ पनि कुहिएको छ है यस्तो पाराले। यो भयो भने चाहिँ अब चाहिँ यसरी खुल्ला भयो नि त सबै पत्ता टिपेकोले लागे। अहिले चाहिँ म चाहिँ यहाँ छेउ कुनाको घाँसहरू निकालिदिँदैछु है, माथिल्लोपट्टि तल्लोपट्टिको यहाँनिर सबै झोडी भइसकेको छ नि त। ल अब चाहिँ यहाँ चाहिँ घाँस पनि सफा गरिदियो, अनि यहाँ सफा पनि भयो, अनि यता चाहिँ खुल्ला पनि भयो है। दुईपट्टि नै घाँस चाहिँ सफा गरिदिएर चाहिँ एकदमै खुल्ला बनाइदिएँ। चाहिँ अब चाहिँ सजिलो हुन्छ यहाँनिर हो, खुल्ला पनि हुन्छ। भारी पनि पुग्यो। अब चाहिँ टक्कै यहाँको काट्दा ओर्दा है ठिक्कै भयो चाहिँ। अब चाहिँ घाम पनि निकै तल पुगिसक्यो। आज चाहिँ मेरो चाहिँ अनुहार चाहिँ कस्तो देखिरहेको होला, किनभने आज पुरा अनिन्दो छ नि त। बेलुका 12:30मा चाहिँ गाई ब्याएर है, त्यहाँदेखि चाहिँ अब सुताइ छैन भनौँ न। बिहान एकैछिन मात्रै झपक्कै निदाएँ भनौँ है, त्यहाँदेखि एकैछिन मात्रै त्यस्तै आधी घन्टा जस्तो चाहिँ निदाउनु पाएँ होला है। आज निन्द्रा चाहिँ पुरा आधी कल चाहिँ भइरहेछ हो। ए पाल्कीको साग चाहिँ यति दामी छैन लु हेर्नुहोस् है, मजाको है दामी पाल्कीको साग चाहिँ।